तिमीहरूलाई खाल्टो खनेर गाडेर यहाँसम्म तिमीहरूलाई राखेर मोह दलेर पाँच पाँचवटा दरको अरिङ्गाल छोडिदिन्छौ तिमीहरूलाई।
छातीमा गोली खान तयार भएर पनि उठ्नुपर्छ, आउनुपर्छ, अन्यथा यो देश सकाउने छन्।
मर्न भनेर आएको फाल्ने मात्रै किन, मार्देऊ गोली हानेर मार्देऊ। म मरेर यो देश समृद्ध हुन्छ भने मर्न तयार छौ, तर तिमीहरू लुटेरहरूलाई त्यहाँ बस्ने अधिकार छैन।
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
विद्युत प्राधिकरणको अगाडि
मन्त्री परिषदको असंवैधानिक निर्णय फिर्ता गर। मन्त्री परिषदको असंवैधानिक निर्णय फिर्ता गर। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, दीपक खड्का मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर, केपी चोर, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। केपी चोर, दीपक खड्का गालामा पड्का,
गालामा पड्का, गालामा
खड्का, गालामा पड्का।
केन्द्रीय कार्यालय अगाडिको दृश्य हो।
हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दछौँ। दमन भइरहेछ साथीहरूमाथि, दमन भइरहेछ। हामीले के भनिरहेको छौँ भने यो निर्णय असंवैधानिक तरिकाले भएको निर्णय हामी खाली गराउँछौँ, हामी खाली गराउँछौँ।
दर्शक हेर्न सक्नुहुन्छ, झडप भएको छ, झडप भएको छ, झडप भएको छ। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। झडप भएको छ दर्शक।
भित्र गएर कुलमान घिसिङले के गल्ती गर्यो, यहाँबाट निकालेको कुलमान घिसिङले गल्ती गरेको कुरा निकालेर देखाऊ, जनतालाई देखाऊ। हामी स्वीकार्न तयार छौँ, जनतालाई देखाऊ, हामी स्वीकार गर्न तयार छौँ। नभए कुलमान घिसिङले किन निकालियो है? अब हाम्रो आन्दोलन चिसो हुनेवाला छैन। यिनीहरूले सोचेको होला यिनीहरू 2-4 दिन कराउँछ फेरि आउँछ। तिमीहरूले 46 सालदेखि यो देश लुटेको छ। तिमीहरूलाई अब नाङ्गो जार पारेर यो टुडी खेलमा ल्याएर तिमीहरूलाई सजाय दिने हो, तिमीहरूलाई यहाँ ल्याएर सजाय दिने हो। अब जनताले
सरकारको टार्गेटमा हुनुहुन्छ तपाईँहरू। अब सरकारले कलेजमा पार्नेछ तपाईँहरूलाई।
धन्यवाद। गल्ती पोइन्ट गर्नुहोस्, सरकार तपाईँको हातमा मात्रै हुँदैन, अब यो युवाको हातमा पनि आउनेवाला छ। त्यो बेला सोच्नुहोस् कस्तो सजाय दिन्छ यो युवाले। सरकार जब हाम्रो हातमा आउँछ, जब यही देशको कुलमान घिसिङ ऊर्जा मन्त्री भएर जान्छ, यही देशको बालेन शाह गृहमन्त्री भएर जान्छ, यही देशको हर्क सम्पाङ मन्त्री भएर जान्छ, त्यो बेलामा कस्तो खालको सजाय पाउने तपाईँहरूले? सम्पत्ति शुद्धिकरण केपी ओलीको कार्यकर्तादेखि छानबिन गर, पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण गर्नु। के गल्ती गरेको छ कुलमान घिसिङले? त्यो गल्ती हेर्नको लागि हामी आएको हो। गल्ती के के गरेर रहेछ, गल्ती देखाऊ, अनि मात्रै कुलमान घिसिङ यहाँबाट हट्छ, नभए तिमीहरूलाई हामी हटाउँछौँ।
भनेपछि सरकारसँग रिस छ, अहिलेको जो कार्यकारी नियुक्त हुनुभएको छ उहाँसँग रिस छैन तपाईँहरूलाई?
अहिले जसले कार्यकाली कुलमानको ठाउँमा बसिएको छ नि, त्यो 2/3 सरकारको दम्बले विधानलाई लात्ताले हानेर लिएर आएको हो। यो कुरा बुझ्नुभयो नि? यो देश तिम्रो बाउको होइन, तिम्रो बाउको होइन, यो देश हाम्रो पनि देश हो। तिमीहरूलाई जे मन लाग्यो त्यही गर्ने। कति वर्षदेखि तिमीहरूले लुटेर राखेका छौ, एक एक हिसाब अब यो जनताले निकाल्छ, यो जनताले निकाल्छ। अब तिमीहरूलाई खाल्टो खनेर गाडेर यहाँसम्म तिमीहरूलाई राखेर मोह दलेर पाँच पाँचवटा दरको अरिङ्गाल छोडिदिन्छौ तिमीहरूलाई।
होइन, मेयर साहबले भनेपछि टुकुचामा गाड्छु भन्नुभएको छ, तपाईँले नि आज गाड्ने कुरा गर्नुभयो।
हिसाब किताब देखाउ। टुकुचा खबरदार, खबरदार मेयर साहब, टुकुचा जस्तो पवित्र ठाउँमा ल्याएर यो अपवित्र लुटेराहरूलाई गाड्न पाइँदैन। यिनीहरूलाई गाड्ने ठाउँ हामी मिलाउँदैछौँ है। यसको हिसाब किताब अब आइसकेको छ, अब जनताले गर्छ। यो जनता पराकाष्ठमा आएको, 2/3 दम्बमा आएको यो जनता हो। तिमीहरूले आफ्नो नातागोतालाई भर्ने ठाउँ 886मा पनि हेर, 886 सम्पत्तिमा पनि कोही साला कोही साली कोही मिज्जीको स्वास्नी ल्याएर भरेको छ। अहिले हामीले तिरेको कर कहाँ गइरहेको छ?
होइन, यो विद्युत प्राधिकरणको अफिसमा आएर नाटक नदेखाऊ, काम गर्न देऊ भन्नुभएको छ अहिलेको सरकारले तपाईँहरूलाई।
यसले यो डाकाले काम गरे भए देशमा आज चाहिँ 10वटा लासमा 5वटा लास बक्समा आइराखेको छ डाकाहरू। तिमीहरूले काम गरे भए हामी पनि व्यापार गरेर खाएर बस्थ्यौँ होला क्या। इन्भाइरोमेन्ट छैन, लखेटिनु लागेको छ। यो देश सोमालियामा पुर्याउने को हो भनिदिनुहोस् हामीलाई। धन्यवाद तपाईँको पत्रकार मित्रता। देशको 77 जिल्लामा, 77 जिल्लामा हो मर्न भनेर आएको, फाल्ने मात्रै किन, मार्देऊ गोली हानेर मार्देऊ। म मरेर यो देश समृद्ध हुन्छ भने मर्न तयार छौ, तर तिमीहरू लुटेराहरूलाई त्यहाँ बस्ने अधिकार छैन।
गर्यो भने तिमीलाई पनि कुर्सीमा लखेटी दिन आउन सक्छ। यसको निमित्त हामी तिमीलाई चेतावनी दिनुको निमित्त नेपाल विद्युत प्राधिकरण अगाडि आएको हो। हामी
अब कुलमान घिसिङलाई पनि हटाइसकेको छ, कार्यकारी निर्देशक पनि नियुक्त गरिसकेको छ। तपाईँहरूको यो सडकमा यसरी बोल्दै गर्दा यो फेरि तपाईँहरूले भने जस्तै होला त?
हुनुपर्छ नि, जनताको आवाज नसुनेको खण्डमा सरकार टिक्छ र सरकारको आयु साँच्चीकै घट्छ नि। जनताको आवाज जुन दिन यसले सुन्न छोड्छ त्यो दिन सरकारले आफ्नो आयु घटाएको भन्ने बुझ्नुपर्छ। नेपाल विद्युत प्राधिकरणको कुरा मात्रै होइन, आज कुलमान घिसिङको कुरा मात्रै पनि होइन। देशमा जो जो राम्रो काम गर्न खोजेका छन् नि, हिजो रविलाई फसाइयो, हिजो बालनलाई फसाइयो, भोलि गोपीलाई फसाउन सकिन्छ, भोलि हर्कलाई फसाउन सकिन्छ। आज कुलमान घिसिङलाई हटायो भनेर हामी चुपचाप लागेर बस्यौँ भने भोलि यो सरकारले राम्रा मान्छे सबलाई हटाउँछ अनि राख्छ कसलाई? यस्तै व्यक्ति जसले भ्रष्टाचारलाई प्रश्रय गर्छ, जसले कमिसन बुझाउन सक्छ। यो जनताले हुन दिनेवाला छैनन्। यस कारणले गर्दा आज हामी कुलमान घिसिङलाई हटाएको भनेर मात्रै चुपचाप लागेर बस्ने होइन। आम नागरिकहरू छातीमा गोली खान तयार भएर पनि उठ्नुपर्छ, आउनुपर्छ, अन्यथा यो देश सकाउने छन्।
बिना कारण किन हटाइयो त हैन? यस्तो राम्रो काम गर्दा गर्दै चाहिँ किन हटाइयो त हैन? अनि पुनर्बहाली होस्। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दर्शकबिन हेर्न सक्नुहुन्छ, यता फेरि झडप भएको छ। दर्शकबिन यो दृश्य हामीले देखाइरहेका छौँ तपाईँलाई। उहाँहरू बाटोमा आउन खोज्नु भए पछाडि प्रहरीले नियन्त्रणमा लिनुभएको छ।
मुर्दाबाद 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 मुर्दाबाद।